नेपाल प्रेस यूनियन केन्द्रिय समिति र हिल होम केयर प्रा.लि.ले संयुक्त रूपमा पत्रकार र पत्रकारका परिवारका निमित्त गरेको निःशुल्क स्वास्थ्य शिविरमा करिब 100 पत्रकारको निःशुल्क स्वास्थ्य जाँच गरिएको छ। दृष्टी आइ केयर सेन्टर र नेपाल नेशनल हस्पिटल कलंकीको सहयोगमा पत्रकारिता क्षेत्रमा सक्रिय पत्रकारहरुको स्वास्थ्य परिक्षण गरिएको थियो। कार्यक्रममा आँखा, उच्च रक्तचाप, मधुमेह, अक्सिजनको मात्रा लगायतको जाँच गरिएको डाक्टर प्रकाश पौड्यालले जानकारी गराए।
बेसिकल्ली प्रेसर, सुगर अनि त्यसपछि पिसाबको प्रोटिन, यो कुराहरू प्लस बेसिक उहाँहरूको कुनै प्रकारको समस्याहरू त्यसलाई चाहिँ एड्रेस गर्ने गरेर यो प्रोग्राम एकदम राम्रो रह्यो। अब सबै पत्रकार साथीहरू आइदिनु भयो, राम्रो सौहार्दपूर्ण वातावरणमा हामीले लगभग 100 जनाको स्वास्थ्य जाँच गऱ्यौँ र त्यसमा चाहिँ विशेष गरी प्रेसको साथीहरूमा चाहिँ प्रेसर चाहिँ अलिकति बढेको हो कि प्रेसर, किनकि मैले हेर्दाखेरि चाहिँ अन्य कुराभन्दा प्रेसर चाहिँ अलि हायर साइडमा देखेँ, त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ अलि सजग हुनुपर्छ कि जस्तो मलाई लाग्यो।
काङ्ग्रेस नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले चिकित्सा क्षेत्रको सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधिहरूसँगको वार्तामा सरकारले एक रत्ती पनि गम्भीरता नदेखाएको बताएका छन्। कार्यक्रममा बोल्दै थापाले डाक्टर केसीका माग पूरा गर्नतर्फ सरकार अग्रसर नभएको समेत दावी गरे। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्य, नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेल, नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देल, डाक्टर प्रकाश पौडेल लगायतले नियमित स्वास्थ्य परीक्षण गराउँदा हुने फाइदाका विषयमा धारणा राखेका थिए।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।